जसरी आमा अहिले खुसी भएर हिँड्नुभएको छ। के भन्नुहुन्थ्यो भने मलाई आउँदाखेरि मेरी छोरी मलाई फोन पनि गर्नुहुन्थ्यो राति, मेरी छोरी मर्छु भन्दै अप्ठ्यारो पार्न थाली गुरु भन्नुहुन्थ्यो। बुवा उहाँको श्रीमान रुँदै फोन गर्नुहुन्थ्यो, के करायो घरमा आवाज आयो गुरु भन्नुहुन्थ्यो। म घरमै गएर पनि उहाँहरूको गरिदिएको छ।
बाछै चढाइदिएँ, घरमा चढाइकन म मर्छु भनेर भन्नुहुन्थ्यो। यतै पानीको बोतल थियो, बुढाको एक परण गयो है। अनि जाँदाखेरि पछि पानीको बिर्कोबाट खोलेँ, अनि तै बौरिन्छन् कि भने एक बिर्को खुवाएँ, यताबाट झरो उताबाट झरो, त्यहाँबाट फेरि अर्को बिर्को खुवाउँदाखेरि चाहिँ अनि घुटुक्क निल्नु भयो र आँखा अनि बिर्लिक्क आँखा हेर्नुभयो। अनि त्यसबाट टपक्कै टिपेर अनि यो गौरीघाटमा बनजाग्री हुनुहुन्थ्यो, अनि मैले बनजाग्रीमा तुरन्तै कुदाएर लगेँ। त्यो बनजाग्रीले पनि धेरै गर्नुभयो, उहाँले नि गर्नुभयो, गुरुहरूले गरिदिनु। त्यहाँबाट अनि बचाएर अब बाँचो भनेर अनि मैले फिर्का दिएर आएर अनि गुरु भेटाएँ। त्यतिखेर सबैले माया मारेको थियो, अब बाँच्ने स्थिति थिएन क्या त्यस्तो।
हामीसँग पनि भेटेपछि दुई चारपल्ट मरेर बाँचेको कुरो चाहिँ थाहा मलाई पनि।
मरेर बाँचेको।
त्यो के एकैछिनमा मर्ने जस्तो भएर हुने त्यो त्यस्तै
त्यो चाहिँ कसरी हुन्छ गुरुजी?
त्यो चाहिँ
केही छ क्या, कुन पितृदोषहरू भयो, विविध दोष हुन्छ नि त कुण्डलीमा, हामीले देख्दैनौँ क्या। हामी यत्तिकै हिँड्दा हिँड्दै मान्छे कोही लड्छ नि त होइन, के कारणले लड्छन्, विविध दोषहरू हुन्छ।
त्यो दोषकै कारणले हो।
कसैको चाहिँ रोग पनि हुन्छ होइन, निरोगी मान्छे पनि त गर्न खोज्दा खोज्दै केही गर्न सक्दैन नि त होइन। हो, जस्तो विनोद चौधरी भए, मुकेश अम्बानी।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ गुरु खगेन्द्र पोखरेललाई। उहाँ चाहिँ टिकटकमा भाइरल हुनुहुन्छ र धेरैजनाको चिना हेर्नु भएको छ, धेरैजनाको नबनिएको काम बनाइदिएर पनि उहाँ भाइरल हुनुहुन्छ र आमा हुनुहुन्छ। उहाँको काम कसरी बनाउनु भयो, के के गर्नुभयो, आज आमाले विस्तृत रूपमा भन्नुहुन्छ। नमस्कार दुवैजनालाई,
नमस्कार,
जय श्रीराम।
आराम हुनुहुन्छ?
एकदम आराम।
आज हजुर यसरी आउनुभएको छ होइन, पहिलोपटक हाम्रो स्क्रिनमा हुनुहुन्छ।
हजुर,
गुरुजी, आमासँग कस्तो सम्बन्ध हो तपाईँको?
मेरो एकदम दिव्य छ, राम्रो छ।
कसरी भेट भयो आमा उहाँसँग भनिदिनुहोस् त।
उहाँसँग चाहिँ मेरो बुढो बिरामी हुनुभयो। अनि मेरो बुढो बिरामी भएपछि मैले चाहिँ मेरो बहिनी माताजी हुनुहुन्छ, उहाँसँग चाहिँ धेरै गुहार माग्यौँ। अनि मेरो माताजी बहिनीले गर्दाखेरि मैले उहाँ गुरुलाई मेरो बहिनीले चिनाउनु भएको।
बहिनीले चिनाउनु भएको।
बहिनी नै झापैमा बस्नुहुन्छ।
हजुर।
अनि उहाँले चिनाउनु भयो। अनि उहाँले चिनाउँदाखेरि अनि अब मलाई यो बिरामी के हो कसो भनी धेरै ठाउँ लगेँ, धेरै ठाउँ घुमाएँ, त्यो मलाई थाहा थिएन। अनि पछि माताजीले भन्नुभयो, दिदी दिदी भिनाजुलाई वायु उत्रिनु भयो, तपाईँको जेठाजु बितेको बिखाएर, अनि उहाँ पार तर्न नपाएर भिनालाई दुःख दिएको दिदी, पार तार्नुपर्छ भनेर माताजीले भन्नुभयो। अनि माताजीले भन्दाखेरि अनि मैले भने अब वायु कस्तो कस्तो हो, मलाई वायु भने केही थाहा थिएन, वायु भने के होला।
वायु भनेको के हो होइन?
अब हाम्रो त माइतमा सानो छन्जेल त अब भोको पूजा गर्नुहुन्थ्यो, खी पूजा गर्नुहुन्थ्यो होला नि, अब त्यही वायु भन्ने ठानेँ नि त मैले। आखिरी के वायु रहेछ भनेर ठान्दाखेरि पछि बिखाएर मर्ने यस्तो भएर खान नपाएर, पार तर्न नपाएर, दुःखले कष्टले पितृ हुन नपाएर दुःख दिनुहुँदो रहेछ। अनि त्यो भएर त्यही पनि उहाँको ज्यानमा देवी देउता भएको भएर आउने, नत्र त्यति चाहिँ कसैले आउने कसैले नआउने नै हुँदो रहेछ। अनि त्यो देवी देउता भएर चाहिँ आउनु हुँदाखेरि अनि जेठाजु बित्नु भएको भयो होला 12-13 वर्ष, 12-13 वर्षभन्दा पनि त्यतै 10-11 वर्ष कति भएको थियो। अनि वायु वायु भनी अब के वायु होला भन्यो, के वायु होला भन्यो। जस्तो अब लास्टमा गएर बुढा त धेरै बिरामी हुनुभयो श्रीमान।
तपाईँको श्रीमान?
अब नबाँच्ने अवस्था जस्तै पुग्नु भएको थियो, नबाँच्ने अवस्थामा पुग्नु भएको थियो। अनि पुग्दाखेरि अब मैले गुहार मागेँ, मैले रोएँ, मैले कराएँ। अनि कराउँदाखेरि अब सबैजनाले अब यो बाँच्दैन भनेर, सबैजनाले अब यो बाँच्दैन, बचाउन सक्दिनँ भनेर माताजी पनि रुनुभयो क्या। अब मेरो लास्ट भयो दिदी, अब बचाउन नसक्ने स्थिति आयो भने। अनि मैले झापा लिएर आऊँ त भने, बाटामा केही हुन्छ म बचाउन सक्दिनँ, नल्याउनुहोस् भने। अनि रुँदै र कराउँदै उहाँ गुरुकामा जानुभएछ माताजी। अनि गुरुकामा रुँदै र कराउँदै गएपछि गुरु धान काट्न जानुभएको रहेछ। अनि धान काटेर चाहिँ आउनुभयो अरे। अनि पछि भेटाएपछि तपाईँको चिन्ता नगर्नु, तपाईँको मान्छे म काठमाडौँ जाँदैछु, काठमाडौँ गएर भेटाउँछु अनि भनेर भन्नुभयो। पोहोर मङ्सिरको कुरो त हो, मङ्सिरको कुरो 77 सालको, अहिले त 78 साल भयो।
अनि आउनुभयो उहाँ गुरु आइसकेपछि अनि माताजीले गुरु आउनुभयो, गुरुको नम्बर दिनुभयो, यसमा फोन गर्नु भनेपछि अनि कहाँनिर हुनुहुन्छ त, ठाउँ थाहा छ त भने। अनि ठाउँ थाहा छ भनेपछि मैती देवी भनेर भन्नु, मैती देवीको सेतो पुल रे भनेर भन्यो। अनि सेतो पुलले चाहिँ फोन गरेपछि अनि गुरुले मैती देवीको सेतो पुलको मुखै यतापट्टि बस्नुहुँदो रहेछ। अनि उहाँ गुरुलाई भेटायौँ। अनि गुरुले चाहिँ सबै कुरा हेर्नुभयो, चिना हेर्नुभयो। चिना हेराउँदाखेरि ठुलो पितृदोष छ, अनि यो पितृदोष कटाउनुपर्छ, अनि ढिला नगर्नु, सकेसम्म छिट्टै कटाउनुपर्छ, पार तराउनुपर्छ भनेर उहाँ गुरुले मेरो बुढो बचाएकै उहाँ गुरुले, स्वास्थ्य दिएकै उहाँ गुरुले, तर बाँच्ने अवस्था चाहिँ थिएन।
तपाईँको श्रीमानको अवस्था त्यस्तो थियो। के गर्नुहुन्थ्यो श्रीमानले?
थिएन थिएन थिएन। श्रीमान त अब पहिला आर्मीमै जागिरी हो, जागिर खानुभएको, अहिले चाहिँ रिटायर भएर अब यसो सानो सानो पसल राख्नु।
हजुर। बाँच्ने अवस्थामा हुनुहुन्थेन भनेको चाहिँ कस्तो हुनुभएको थियो? के के थियो? उहाँलाई रोग लागेको थियो कि?
उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो भने अब यस्तै यस्तै एकोहोरो कुरा गर्ने, अनि ती पितृहरू आएर एकोहोरो कुरा गर्ने, बुढो एकोहोरो कुरा गर्ने, पितृ एकोहोरो कुरा गर्ने, तर यस्तै कुरा गरेको गरे गर्ने, अनि भाग्न मात्रै खोज्ने क्या, भाग्न मात्रै भाग्न मात्रै खोज्ने, भाग्न मात्रै।
ए, घरबाट भाग्न मात्रै खोज्ने होइन? गुरुजी त्यो के पितृदोषै हो कि के थियो खास त्यो?
पितृदोषै हो। उहाँहरूको समस्या चाहिँ के थियो भने कुलमा अलिकति त्यस्तो झुन्डिएर आत्महत्या गरेर मरेको मान्छेहरू विशेष हुन्छन् नि, त्यो पितृहरूको विशेष तरण तारण नभएको भन्छ नि, यस्तो स्थिति थियो। अनि मसँग उहाँहरू आउनुभयो। विशेष म त्यतिखेर भर्खर वृन्दावनबाट झापामा आएको थिएँ घरमा। अनि त्यतिखेर यता आउने प्लानिङमै थिएँ म। यहाँ आउने बेलामा अनि त्यो माताले पनि एकपल्ट भेट्नु न भन्नुभयो र उहाँहरूलाई म यस्तै कारणले भेट भएको हो। अनि मैले त्यतिखेर अनुहार देख्दाखेरि, उहाँको परिवारको मसँग भेट्दाखेरि, उहाँहरूको अनुहार देख्दाखेरि को स्थितिमा एकदम त्यो थिएन कि हड्डी मात्रै थियो शरीरै उहाँको चाहिँ सुकेर। अनि फेरि बुवा चाहिँ के भन्नुहुन्थ्यो भने म मर्छु अब बाँचेर केही छैन भन्ने त्यस्तो खालको कुरो गर्ने।
ए हो,
अनि छोरीको पनि त्यस्तै कुरा आउने, अनि जेठो छोरो पनि त्यस्तै खालको स्थितिमा हुने, सबै परिवारै एउटा एक कुरा सबै मर्न मन गर्ने, एउटा आमा मात्रै अलिक दह्रो हुनुहुँदो रहेछ त्यो परिवारमा, अरू सबै त्यस्तै बिग्रिरहेको। अनि कान्छो छोरो अलिक दह्रो, अनि अरू सबै परिवार त्यस्तै त्यस्तै भएको।
कान्छो छोरो र म चाहिँ दह्रो
अनि त्यस पछाडि कुण्डली हेर्दै गयौँ हेर्दै गयौँ, विविध प्रकारले त्यो विधिहरू गर्दै गयौँ। अनि त्यस पछाडि अष्टका भन्ने एउटा श्राद्ध हुन्छ, त्यो श्राद्ध गएर गोकर्ण नदीमा गरिदिउँ। अनि त्यसखेर उहाँहरूसँग पैसा पनि थिएन। अनि त्यस पछाडि मैले आफै पूजाको सामग्रीहरू किनेर अनि त्यस पछाडि त्यति गरिदिइसकेपछि बुवालाई बोलाएर के के गरेपछि अनि ठिक हुँदै गयो।
थिएन थिएन, हामीसँग थिएन।
2-3 महिनामै राम्रो परिणाम आइसकेपछि अनि फेरि अब छोरीमा भनौँ न, छोरीमा एक प्रकारको समस्या आयो। अनि छोरीलाई पनि विधिवत रूपले हाम्रै उसमा बोलाएर अनि के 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 विधिहरू गरिदिइसकेपछि, दोषहरू कटाइदिइसकेपछि अहिले अलिक राम्रो छ भनौँ न। अनि फेरि मैले त्यतिखेरै भनिदिएको थिएँ कि तपाईँहरूको परिवारमा त ठिक हुन्छ, तर वंशमा केही हानि हुन्छ, 1 वर्षभित्र 2 वर्षभित्रमा केही हुनसक्छ भनेको भर्खरै उहाँको आफ्नै कोही व्यक्ति झुन्डिएर मर्नुभयो अरे भने पनि सुन्यो।
उहाँको मेरो श्रीमानको चाहिँ कान्छो भाइ चाहिँ जयपुरमा झुन्डिएर बित्नुभयो,
भन्नुहुन्छ।
अनि त्यतिखेर पनि मैले भनेको थिएँ, उहाँको बुवा आउनुभएको थियो है, उहाँको बुवालाई चाहिँ मैले भनेको थिएँ यस्तो दोषहरू छ बुवा, तपाईँहरूको कुलपितृहरूलाई अलिक मान्नुपर्छ, यसरी हुँदैन भनेको थिएँ।
आत्महत्या गर्नु, सुसाइड।
अनि त्यो भनेपछि गर्छु भन्दै जानुभएको थियो, फेरि भेट गर्न आउनु भएन उहाँ। नआइसकेपछि हिजो अस्ति कति आज 15-20 दिन कति भयो होला बितेको भने सुन्यो।
अस्ति मङ्सिर 20 गते, मङ्सिर 20 गते, यो 20 गते भोलि एक महिना हुन्छ।
अनि हो यस्तो हुन्छ। अनि अहिले उहाँहरूको परिवारलाई चाहिँ दिव्य छ, पैसा कमाइ हुँदैन थियो, खर्चको मात्रा ज्यादा, पसल छोड्ने भन्दै रुँदै आउनुभएको थियो। अनि एक प्रकारले नाजुक स्थिति पुगिसक्नु भएको थियो, त्यही बेला लकडाउनको स्थिति।
पुगेको थियो,
अनि मसँग एउटा त्यो ठेला गाडा पनि थियो क्या, त्यो सब्जी बेच्ने ठेला गाडा। अनि मैले चाहिँ उहाँको श्रीमानलाई लु भनेर त्यो ठेला गाडा अनि पम्प अनि त्यो तराजुहरू सबै उहाँलाई लु गरेर खानु, अब यही हो जिन्दगी अगाडि बढाउने भनेर सबै दिएको पनि छु, पैसा नलिकन, किन लिने र उहाँको भविष्य बन्यो भने भइहाल्छ भनेर।
सबै छ, लगेको छ।
ल ठिक छ आमा, भनिदिनुहोस् के उहाँहरू गएर चाहिँ अष्टका श्राद्ध गरिदिएपछि चाहिँ सबै काम बन्यो, के के भयो भन्नुहोस् त?
अनि अहिले गरिराख्नु भएको छ उहाँको कर्म।
अब उहाँले यो बाला चतुर्दशीको औँसी मङ्सिर 28 गते जुरिया थियो, 28 गते गोकर्ण गयौँ। अनि गोकर्ण जाँदाखेरि चाहिँ मलाई पोहोर सालको 77 सालको, अहिले त 78 साल भयो नि त, अस्ति एक वर्ष भयो।
गत साल, यो पोहोर सालको कुरा होइन? हजुर।
अनि गएका थियौँ, जाँदाखेरि अब खोलो देखिनँ। अब खोलो नदेखेपछि म त अब गुरुहरू अगाडि जानुभयो, श्रीमानहरू अगाडि जानुभयो, गर्नुभयो। अनि मेरो बहिनी र म पछि गयौँ। पछि जाँदाखेरि यतै देख्छु फोहोर मैला, उतै देख्छु फोहोर मैला, जताततै फोहोर मैला। अनि मेरो त आत्मैदेखि रोएको रोइ रोएको रोइ म रोएको रोइ, पितृ यत्रो दुःख दिनुभयो, हजुरलाई पार तार्न मैले खोजेको, पार तार्न खोज्दा मैले कसरी पार तार्नु, यस्तो यतै फोहोर छ, खोला सुकेको छ, यस्तो नदी छैन, पितृ मैले कसरी चाहिँ पार तार्ने होला भन्ने मेरो धारणा त्यही मात्रै थियो, अरू केही थिएन। पितृलाई कसरी पार तार्ने त्यो मात्रै धारणा थियो, अरू केही पनि थिएन क्या। जसरी अब जस्तो अब पितृलाई पार तार्न पाए मेरो परिवार सुख हुन्थ्यो होला, परिवारलाई राम्रो हुन्थ्यो होला, अब मेरो श्रीमानै बाँच्नुहुन्थ्यो होला भन्ने चाहिँ त्यतातिर धारणा गयो। अनि जाँदाखेरि गएँ। अनि गुरुहरूले भन्नुभयो शान्त हजुर नआएर गहुँ थाप्नु, हजुरलाई पहिला गहुँ खुवाउने भन्नुभयो, शान्त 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 भन्नुभयो। तर गुरुहरूले शान्त भने मेरो आत्मा कस्तो रोएको थियो, म आत्मा बेसरी रोएको थिएँ। अनि रुँदाखेरि अनि पछि गुरुहरूले त्यो के के गरिसकेपछि अनि आधी भइसकेपछि जस्तो अब बत्ती त्यतिखेर त अब पितृ त पार तार्नु त खुसी हुनुहुँदो रहेछ, अब हामीले पनि देखेको थिएन, फर्स्ट चान्स गरेको। बत्ती त दिएको त बुडुङ बुडुङ बुरुक बुरुक उफ्रिने के बत्ती त बुडुङ बुडुङ, त्यस्तो खुसी हुने पितृ के। अनि हामी त कुनै पापी त थिइनँ नि त, म त कसैको अहिलेसम्म पाप त केही बिराएको थिइनँ, मैले त पापै गरेको थिइनँ त, सबैको भलै चिताउँथेँ मैले, नराम्रो काम मैले कहिल्यै जिन्दगी गर्न जानेको थिइनँ, कसैले गाली गरेन होस् होस् भनेर टार्थेँ म, मलाई भनी बिताएन म वचन कसैलाई फर्काउँदैन थिएँ। अनि म अहिलेदेखि होइन, पहिल्यैदेखि मेरो माइतमा बच्चैदेखि मेरो बानी नै त्यही हो, हस् हस् भन्ने हस् हस् भन्ने, त्यो वचन नफर्काउने, मलाई डङ डङ कुट्यो नि हस् हस् भन्ने हस् हस् भन्ने हिँड्ने अनि गर्थेँ। अनि गरेँ त्यसो गरेँ। अनि गुरुहरूले आँखा चिम्लेर लु के के माग्नुपर्छ लु सबैजनाको भनेर के के गराउनु भयो, आँखा चिम्लेर अनि गरायौँ। अनि गर्दाखेरि मलाई चाहिँ अनि मैले पितृ कसरी पार तार्नु, न खोलो छ न पानी छ, यतै दिशाको थुप्रो छ उतै फोहोर छ, मान्छेले त्यो श्राद्ध गरेको पिण्ड पनि पुग्लो पुग्लो ती माथि छ, अनि मैले के गर्नु होला पितृ भनेर चाहिँ पछि अनि माग्नु भन्दा भन्दै त म त प्रमाण फुटेर म त रुन आयो, बेसरी रुन आयो। अनि म रोएँ पनि है। अनि बर्मानै फुटेर आयो। अनिखेर म त आँखा चिम्लिरहेको थिएँ, तेरो आँखा खोलेर हेर हेर हेर, आँखा खोलेर हेर, लु हेर तेरो इच्छा पुरा भनेर आँखा खोलेर यसो हेर्दा त है सुकेको खोलो थियो, अर्को पार खोलो अर्को पार गुनुन आएर है गुनुन कत्रो खोलो बगेर आउनुभयो है। त्यो त माथिबाट पितृको त्यति शक्ति हुँदो रहेछ, त्यति ठुलो हुँदो रहेछ। मान्छेले मान्छेले हेला गर्छन्, घृणा गर्छन्, तर कसैले पनि हेला घृणा नगर्नु क्या, नगर्नु, त्यो त ठुलो हो नि त। उहाँ गुरुहरू नभेटा भए कसले गरिदिन्थ्यो हामीलाई, कसले गरिदिन्थ्यो र, हामीलाई के थाहा यतातिरको कसले जानेको थियो र। अनि त्यसरी अनि त्यसो गऱ्यौँ। अनि गर्दाखेरि त सननन खोलो भने उर्लेर सानो होइन बर्खा के पल्टिन्थ्यो र त्यस्तो पल्टेको।
भनेपछि पितृ पार गरिदिनु भयो गुरुजीहरूले।
पितृ उहाँ गुरुहरूले पार तारिदिनु भयो। अनि पार तारेर सबै गरिसक्यौँ। अनि त्यो सिधाहरू जग्गेहरूको सबै बगाउनु पर्दो रहेछ। हामीले सम्पूर्ण चिज बगायौँ, सबै गऱ्यौँ। जस्तै यो लाएको लुगा त्यस्तैमा नरही लुगा सबै सबै बगाउनु पर्ने रहेछ। सबै बगाएर चोखो लुगा लाउनु पर्ने रहेछ। अनि गएको चोखो लुगा लाएर अनि ती सबै बगाइसकेपछि अनि एउटा सत्यता के छ भने स्टिलको खाली ऊ थियो, गिलास थियो। त्यो गिलास त कस्तरी मागेको मागेको क्या, त्यो अब फालौँ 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 न फालेको त्यत्रो खोलामा त्यो स्टिलको गिलास न पानी थियो न केही थियो, तल पुग्ने जेलसम्म हेरेँ मैले ठाडाको ठाडै भयो। स्टिलको गिलास ठाडाको ठाडै भयो, ठाडाको ठाडै, ढल्किनु पल्किनु छैन। जस्तो अब यो गिलास यो भयो नि, अब यो सनन्न यस्तै यस्तै ल यस्तै सनन्न ढल्किनु पल्किनु केही छैन। अनि लास्टमा सबै भइसकेपछि अनि अब त्यो अब मेरो श्रीमानसँग अब दाइले माग्नुभएछ क्या अरे, हात अगाडि हुन्, अनि यस्तो गरेर हात अगाडि फस्स खोसेर सट्टै बगाइदिनु भयो। अनि दाइले मागेको अनि मैले बगाइदिएँ।
गुरुजी त्यस्तो खोला नै आउने गरी चाहिँ के गरिदिनु भयो तपाईँहरूले?
अनि त्यो भगवान्को कृपा हो के, त्यो हामीले गरेको भन्दा पनि हामीले त उहाँको पिर जुन थियो, विघ्न बाधा जुन थियो, अनि कुण्डलीमा भएका दोषहरू थियो जम्मै त्यसलाई चाहिँ त्यहाँ लगेर सेलाउँ भनेर
त्यही त
त्यो त पत्याउनै नसक्ने भयो नि त, कसरी त्यो हुन्छ?
गरिदिएको मात्रै हो। त्यो अब भनौँ न हामी नै छक्क पर्या हो त्यो दिन चाहिँ।
त्यो गुरुहरू नै हनुमान गुरु नै जानुभएको थियो, उहाँ गुरुहरू नै छक्क पर्नु
अनि त्यस्तो चाहिँ मैले पनि देखाएको थिइनँ है अहिलेसम्म।
ए
अनि त्यस्तो भइसकेपछि फेरि उहाँसँग हिजो अस्ति पनि मैले के जेठो छोरोले अलिकति मलाई थाहा थियो विघ्न बाधा आउँछ भन्ने, त्यस्तै घटना घट्न गयो क्या उहाँहरूकोमा। भन्नाले घट्न त पाएन, किन मलाई यस्तो मैले बोलाइ गएँ उहाँहरूलाई, अनि त्यो हवन इत्यादिहरू गराइदियो अरे, ग्रहहरू कटाइदियो अरे। बिहानै 5-6 बजी नै उहाँ यस्तो जाडोको बेला परिवारलाई नि बोलाएर अनि मैले गरिदिएर पठाइदिएको के। त्यस पछाडि अहिलेको मात्रामा उहाँहरूको धेरै राम्रो भएको छ, किनभने एउटा हिजो अस्तिसम्म पैसा नहुँदा छटपटाइरहेको जिन्दगी, एक प्रकार पितृदोष होइन। अनि यहाँ के छ भने पैसा हुनेको मात्रै गरिदिने, पैसा नहुनेको नगरिदिने भएको कारणले गर्दाखेरि धेरै पीडित हुनुहुन्छ नि त।
हो,
म यो भन्न चाहन्छु कि यो ठेलामा हिँड्ने मान्छे, ठेलामा व्यापार गर्ने मान्छे, एउटा चटपटे बेच्ने मान्छे, एउटा सब्जीको गाडा लिएर बिचरा आफ्नो जीवन आर्जन गर्ने मान्छेको लाई पनि त एउटा ज्योतिष कुण्डली हेराउन मन लाग्छ होला बिचराहरूलाई, उसको
पक्कै पनि।
लाग्छ
दोषहरू कटारुलाई पनि त एउटा लेभलमा पुग्न मन लाग्छ होला होइन। उसलाई सहयोग चाहिँ कसले गर्ने त? अनि हो त्यो भएर चाहिँ मैले चाहिँ अहिले विशेष गरेर निःशुल्क यस्तो कसैलाई होइन हेराउन मन भए निःशुल्क सेवा गरिदिन थालिसकेको छ। उहाँलाई पनि जस्तो आमालाई मैले थियो र त गरेँ होइन, स्वेच्छा निःशुल्क विशेष गरेर उहाँहरूसँग छैन भने त छैन छैन होइन, सकिन्छ भने आफूले दिने खालको मान्छे पनि त कोही आउनुहुन्छ नि त।
निःशुल्क अथवा स्वइच्छाले। हो।
होइन।
जस्तो उहाँहरूलाई अहिले खानु हो त्यो गरियो।
अब
म यही भन्न चाहन्छु, आमाहरूको जस्तो पीडा धेरैलाई छ होइन, धेरैजनालाई हुनसक्छ र पैसा लाग्छ के लाग्छ भनेर चिन्ता लिनु पर्दैन।
तर
हामीसँग भएको उपाय हामीले दिने हो होइन, गरिदिने हो। जसरी आमा अहिले खुसी भएर हिँड्नुभएको छ, के भन्नुहुन्थ्यो भने मलाई आउँदाखेरि मेरी छोरी मलाई फोन पनि गर्नुहुन्थ्यो राति, मेरी छोरी मर्छु भन्दै अप्ठ्यारो पार्न थाली गुरु भन्नुहुन्थ्यो। बुवा उहाँको श्रीमान रुँदै फोन गर्नुहुन्थ्यो, के करायो घरमा आवाज आयो गुरु भन्नुहुन्थ्यो। म घरमै गएर पनि उहाँहरूको गरिदिएको छ।
गरिदिएको छ।
मलाई
समय मिलेको खण्डमा हामी अर्कोचोटि बुवालाई पनि राख्ने कोसिस गर्छौँ।
बुवाको पहिलेको फोटो देखाइवरी हामी बुवालाई राख्न सक्छौँ। अहिले व्यापारमा हुनुहुन्थ्यो होला, आउनु भएन जस्तो लाग्यो, के थियो।
त्यहाँ व्यापार हुनुहुन्छ, यसो अब सानसानो बिजनेस छ पसल, अब यसो गरी खाने त्यही भाँडो, अनि छोडेपछि अलिकति समस्या छ, एकैजना गरेर रुङ्नु पर्यो।
एक एकजनाले रुङ्नु पर्यो होइन।
अनि अब त्यो सानो परिवार छौँ होइन।
त्यसपछि त यहाँले गुरुहरूलाई त भगवानै मान्नुभयो होला।
मैले भनेको छु पैसा मसँग छैन, म दिन सक्दिनँ, म गुरुहरूलाई भगवानै मान्छु, मेरो बाँचुन्जेल म बाँचुन्जेल गुरुहरू यो जिन्दगीमा कहिले पनि म बिर्सिन सक्दिनँ। उहाँ गुरुहरूले गर्दा म यत्तिको भएको हो, उहाँ गुरुले गर्दा मेरो परिवार शान्त भएको हो। मैले कसैसँग भन्दा पनि मान्छे कति हाँसेर हिँडे, कति उ गरेर हिँडे, तर म रुन्थेँ, तर मान्छेको अगाडि आँसु पुछेर म हाँसेर हिँड्थेँ, तर भित्री मेरो आत्मा त रोएको थियो नि त। शत्रुको अगाडि त मैले त देखाउनु भएन रोएको, तर मेरो आत्मा त रोएको थियो, रोएको थियो पनि। अनि एउटा घटना, एउटा चाहिँ सत्यता चाहिँ भन्छु कि म ढाँट्दिनँ है, तर त्यो हामी बसेको घरमा चाहिँ जस्तो यो पिसाद भइसकेपछि गुरु है, पिसाद भएपछि चाहिँ के हुँदो रहेछ भने नि बोलेको आवाज आउने। बुवाले केसम्म भन्नुभयो नि मेरो श्रीमानले, अब मेरो मर्ने 5 मिनट बाँकी छ, अब म 5 मिनटभित्र म मर्छु, 5 मिनटभित्रमा, तर तैँले भात खाँदाखेरि चाहिँ अलिकति चढाइदिए भन्नु क्या, त्यो चाहिँ सम्झिँदा आँसु नै आउँछन् क्या मेरो, मलाई नचढाइकन नखानु है भन्नुभयो। कति रोको रोको हामी त थुप्रो रोको क्या, तर त्यस्तो स्थिति थियो क्या मेरो। भातै चढाइदिए, भात नचढाइकन नखा म मर्छु भनेर भन्नुहुन्थ्यो। यतै पानीको बोतल थियो, बुढाको एक परण गयो है। अनि जाँदाखेरि पछि पानीको बिर्कोबाट खोले, अनि तै बौरिन्छन् कि भने एक बिर्को खुवाएँ, यताबाट झरो उताबाट झरो, त्यहाँबाट फेरि अर्को बिर्को खुवाउँदाखेरि चाहिँ अनि घुटुक्क निल्नु भयो र आँखा अनि पिर्लिक्क आँखा हेर्नुभयो। अनि त्यसबाट टपक्कै टिपेर अनि यो गौरीघाटमा बनजाग्री हुनुहुन्थ्यो, अनि मैले बनजाग्रीमा तुरन्तै कुदाएर लगेँ। त्यो बनजाग्रीले पनि धेरै गर्नुभयो, उहाँले पनि गर्नुभयो, गुरुहरूले गरिदिनु। त्यहाँबाट अनि बचाएर अब बाँचो भनेर अनि मैले फिर्का लिएर आएर अनि गुरु भेटाएँ। त्यतिखेर सबैले माया मारेको थियो, अब बाँच्ने स्थिति थिएन क्या त्यस्तो,
हामीसँग पनि भेटेपछि दुई चारपल्ट मरेर बाँचेको कुरो चाहिँ थाहा मलाई पनि।
मरेर बाँचेको।
त्यो के एकैछिनमा मर्ने जस्तो भएर हुने त्यो त्यस्तै
त्यो चाहिँ कसरी हुन्छ गुरुजी?
त्यो चाहिँ
केही छ क्या, कुन पितृदोषहरू भयो, विविध दोष हुन्छ नि त कुण्डलीमा, हामीले देख्दैनौँ क्या। हामी यत्तिकै हिँड्दा हिँड्दै मान्छे कोही लड्छ नि त, होइन, के कारणले लड्छन्, विविध दोषहरू हुन्छ, कसैको चाहिँ रोग पनि हुन्छ होइन, निरोगी मान्छे पनि त गर्न खोज्दा खोज्दै केही गर्न सक्दैन नि त होइन।
त्यो दोषकै कारणले हो
हो, जस्तो विनोद चौधरी भए, मुकेश अम्बानी भए, यिनीहरू टप धनी छन् नि, उनीहरूसँगै जन्मेका पनि त मान्छेहरू धेरै छन्, तर उनीहरू किन धनी छैनन् भन्दा उनीहरूसँग म्याच हुने ग्रह त्यहाँ कोही छ के हो, उनीहरूको भित्रको कोही परिवारको कारणले भए, कसैको कारणले गर्दा उन्नति जस्तो उहाँहरू धेरै ठाउँ जानुभएको हो होइन, धेरै ठाउँ जानुभयो, धामी झाँक्री यस्तो माताहरू सबैकोमा जाँदा पनि केही गर्दा नभइसकेर अन्तिममा आउनुभएको हो नि त होइन।
नभएर अन्तिम हो, अन्तिम भएर
अनि हामीसँग आएर मिल्नुको कारण यो होइन कि उहाँ र मेरो ग्रह पनि मिल्यो के, उहाँहरूको परिवारको कनेक्सन मसँग पूर्वजन्ममा केही रहेछ भनेर यसरी बुझ्नु पर्यो हामीले। त्यो भएर हामीले गरिदिँदा ठिक भयो लाग्यो र अहिलेसम्म खुसी नै हुनुहुन्छ, किनकि
लाग्यो होइन?
म त खुसी छु, म त
म हप्तामा एकपल्ट आउनुहुन्छ, हवन गर्ने
हो
आउँछु,
हाम्रो हवन अब डेली हुन्छ, हवन गर्ने दाउरा डेली ल्याइदिनुहुन्छ, हप्तामा 15 दिन 10 दिन
म ल्याइदिन्छु। मलाई अब मैले अरू केही गर्न सक्दिनँ है, केही दिन सक्दिनँ। मसँग नि अब म नै लकडाउन भयो, 2-2 वर्षको लकडाउन होइन, बच्चा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो है, उ गर्नु पऱ्यो।
हो,
पितृदोषले गर्दाखेरि व्यापार बिजनेस मेरो केही पनि थिएन, गाह्रो थियो।
अहिले त राम्रो छ होइन?
अहिले त छ मेरो, अहिले त छ।
दाउरा चाहिँ कहाँ,
अहिले त सोचेभन्दा राम्रो छ नि भाइ।
अहिले हामीलाई खाना यताउति सोचेको भन्दा राम्रो हुँदै गएको छ।
दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ आमा, किनेर?
दाउरा चाहिँ अब यतै उति, अब यता उता बनाउँछन्, अफिस तोडफोड हुन्छ, यता बनाउँछन् उता बनाउँछन्, अनि लानु है आमा दाउरा भन्छन्, कसैले दिदी दाउरा लिन आउनु भन्छन्, यस्तै छ।
ए
किन्नु ओर्नु मलाई पर्दैन।
आउनुहुन्छ, उत्सव चलेको बेला रोटी बनाइदिनुहुन्छ आएर,
अनि अब
सहयोग गर्नुहुन्छ।
प्रसादीहरू बनाउनु ठिकै।
सकेको बेलामा होइन, अब भ्याएको बेलामा अनि त्यो म चाहिँ अनिखेर अब अरू गर्न नसके नि मैले गर्ने सहयोग चाहिँ म चाहिँ
पैसा ठुलो कुरा होइन, म आमालाई भन्छु
पक्कै पनि।
सक्दो गर्छु।
पैसा ठुलो कुरो होइन, भाव भक्ति ठुलो कुरो।
बाँचुन्जेल म बाँचुन्जेल गुरुलाई म जिन्दगी म बिर्सिनँ। त्यतिसम्म त्यस्तो छ। उहाँ गुरुहरूले पनि गर्दै हामी यतिको भयो। मेरो कान्छी छोरी त म सम्झिँदाखेरि त झुनेर मर्छु भन्थेँ, खालि झुनेर मर्छु न मर्छु नभनेको दिन थिएन, म बिगाएर मर्छु भन्थेँ।
खाली भन्ने है
अहिले म आएको बेला भन्छु के मर्न मन लाग्दैन अब भनेको छैन,
अहिले छैन, अहिले हाँस्छे, अहिले हाँस्छे। अहिले गुरुलाई के भन्छ, अस्ति पनि यहाँ एउटा ओखर रहेछ, मसँग झगडा गरी, अनिखेर किन झगडा गरेको नानु, मलाई मम्मीले ओखर दिन भने लु म ओखर दिन्छु भनेर एक प्याकेट ओखर हामीलाई एकवटा दुई दुईवटा दिई उसैले। अचेल गुरुको ओखर छ कि छैन भन्थ्यो।
पठाइदिइरहेको छु क्या म।
त्यस्तो मान्छे, त्यसो मान्छे अहिले गुरुको ओखर छ कि छैन भन्।
गुरुजी।
के जे भए पनि उनीहरूको प्राण बच्यो नि त होइन, प्राण बचाउन सक्यो।
हो नि, हो नि, त्यो नै। यस्तो कामहरू हुँदाखेरि आफूले गरिदिएर यसरी मान्छे खुसी देख्दा चाहिँ साँच्चै खुसी लाग्छ होला है गुरुजी?
धेरैजनाको भएको छ क्या।
तर गुरु, तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि गुरुहरूले दुनियाँ थरी मान्छेले गर्छन् है, दुनियाँ थरी गर्छन्। अब मान्छेले कतिले कसैले त धर्म गरेका हुन्छन्, कसैले पाप गरेका हुन्छन्, तर यस्तो दुःख पीडितलाई चाहिँ म भन्छु, मलाई दुःख धेरै भोगेँ मैले, धेरै दुःख बच्चा हुर्काउन यताउति गर्न मैले धेरै सङ्कट गरेँ पनि है, म धेरै रोएँ पनि गरेँ नि। तर यस्तो दुःखी पीडितलाई चाहिँ सबैजनाले हेरुन् होइन। यसरी जस्तो अब उहाँ गुरुले हामीले धेरै सहयोग गर्नुभयो है, हामी अब हाम्रो सहयोग गर्नुभयो, हामीले ऊ पायौँ, नयाँ जीवन पायौँ नि त।
हो,
मेरो श्रीमानले त नयाँ जीवन पाउनुभयो, अनि नयाँ जीवन पाएको हो नि त गुरु मेरो श्रीमानले त। अनि नयाँ जीवन हो, मेरा बच्चाहरूले पनि नयाँ जीवनै पाएको, नयाँ जीवन हो। यस्तै थिए त यो डो, यस्तै थिए त ल, यस्तै हो मान्छे ल।
डोरी जस्तै।
अनि अहिले हटकट्ट छन्, बाको अनुहार हटकट्ट कस्तो छ।
बा अस्ति देखाएको थिएँ मैले, हट्टाकट्टा हुनुभएको छ।
अनि
बलियो छोरी पनि बलियो, छोरा पनि बलियो, सबै राम्रो भएको छ अहिले।
ओतिर परतिर नि भन्छन् यो जाँड खाएको जस्तो, यो सधैँ जाँड खाँदो रहेछ, यो त झुम्म हुँदो रहेछ, यस्तो परिवार के गरी जीविका चल्ला, के गरी गर्ला भन्छ। पितृदोषले त्यस्तो झुम्म बनाउने, सधैँ यो शिउर झोक्राको झोक्रा शिर ठाडो कहिले हुँदैन थियो।
पितृदोषले यतिसम्म गर्दो रहेछ है।
गर्दो रहेछ। पिसाबले चुसेर मुवा अनुहारै रगत सगत केही नहुने, रगत थिएन, सेतो मान्छे नै खलोपत्री, अनुहारै कस्तो कस्तो कि त्यस्तो हुँदो रहेछ। तर यसरी दुःख पाएर यस्तो भएर चाहिँ यो बडा युट्युब हेर्नु होला है, मलाई जस्तै पीडा बोकेर नबस्नु होला, उहाँ गुरुहरूलाई भेटाउनु होला, अथवा उहाँ गुरुहरू नभेटाए अरू गुरु पनि जानु होला होइन, गुरु कहाँमा चाहिँ जानु होला, मेरो जस्तो पीडा बोकेर चाहिँ नबस्नु होला।
गुरु कहाँ चाहिँ जानु होला होइन?
सबैलाई म चाहिँ त्यही भन्छु।
सम्भव छ गुरु कहाँ गएपछि चाहिँ पितृदोष हटाउन सम्भव छ,
हटाउनुहुन्छ भने यो त 100मा 100 नै पर्सेन्ट छ।
काम भयो होइन त? ठिक छ, एक दिन बालाई पनि राखेर हामी कुराकानी गर्नेछौँ। गुरुजी के भन्नुहुन्छ तपाईँ अन्तिममा लगभग?
के भन्नु होइन, दुःख सबैलाई पर्छ। अनि के भन्छ गीतामा लेखिया छ नि, नास्ति बुद्धिरयुक्तस्य न चा युक्तस्य भावना न चा भावयतः शान्ति र शान्तस्य कुतः सुखम।
मान्छे सुखको खोजीमा हिँडिरहेका छन् होइन, सबैलाई दुःख छ। अनि गीताको द्वितीय स्कन्धको 66औं श्लोक हो यो, भनेको छ नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना। नास्ति बुद्धि के भन्छ, जब मान्छेले भगवानको भावनामा आफूलाई लीन गराउन सक्दैन, भगवानको भावनालाई बुझ्न सक्दैन, यस्ता मान्छेहरूको बुद्धि भनेको दिव्य हुन सक्दैन। दिव्य बुद्धि नभइसकेपछि मन भनेको के हुन्छ, स्थिर हुन सक्दैन। अनि अस्थिर मनले सदा सर्वदा के सोचिरहेको छ भने कुबुद्धि आइरहेको छ के, अशान्ति सोचिरहेको छ नि। मनै अशान्ति भइसकेपछि मान्छेले सुख प्राप्त गर्न सक्दैन हो।
पक्कै पनि।
मन अशान्त छ भने पनि एउटा गुरु नै हो के, गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर त्यसै भने होइन होला।
यस,
अब त्यो
तर गुरु सच्चा हुनु पर्यो।
हुनु पर्यो। म चाहिँ यो भन्छु कि एउटा भन्नुभएको छ नि हाम्रो उहाँ गुरुले, ब्राह्मण त ब्राह्मण, ब्राह्मण पनि हुँ भन्छ, चन्दन पनि लाउँछ, धोती पनि लाउँछ, पूजा पनि गर्छु भन्छ, अनि श्राद्ध गर्न पनि जान्छु भन्छ, तर श्राद्ध गरेर ल्याएको चामल बेलुका भएपछि मासुको झोलसँग खान्छ भने काम दिँदैन। छेत्री त छेत्री, छेत्री हुँ भन्छ, युद्ध पनि गर्छु भन्छ, तर युद्ध गर्न जाने बेलामा डराउँछ भने के को छेत्री? यो हो, यस्तो हो के हुनु पर्यो। हामी कसरी हामी ब्राह्मण भएका छौँ होइन, अथवा हामी किन गुरु भएका छौँ, गुरुको चाहिँ महत्त्व जान्नु पर्यो भन्न सक्छु।
गुरुले पनि बुझ्नु पर्यो, चेलाले पनि बुझ्नु पर्यो, होइन त?
हो, गुरु चेला सबैले बुझ्नु पर्यो र के हो भन्ने चाहिँ मेन हो जान्छ क्या। त्यही भएर नास्ति बुद्धि र युक्तस्य हो, यही बुझ्नु। गीतालाई अध्ययन गरेको खण्डमा यस्ता कुराहरू यावत कुराहरू सबै थाहा हुन्छ। र आमाको पीडालाई हामीले चाहिँ शान्त गराएको होइन नि भन्छु। भगवानको कृपा हो यो सबैभन्दा ठुलो कुरो। यदि कोही पीडित हुनुहुन्छ अनि पैसाको छ यति यसले यसो उसो भन्छन् भने त्यो चिन्ता लिनु परेन। थपक्क हजुरहरूले त्यहाँ सम्पर्क नम्बर हुन्छ, कल गर्ने, आउने हाम्रोमा। पैसाको टेन्सन लिएर म यति पीडित भएँ भनेर बस्ने काम चाहिँ नगर्नु भन्छु म, किनभने हाम्रो काम के हो, सेवा ही परमो धर्म, सेवा ही गर्नु परम धर्म, यो मेन बुझ्नुपर्छ।
पीडित भएर नबस्ने।
कमाउनु छ भने सेवा गर्नुपर्छ। र हजुरहरू सबैलाई यही भन्न चाहन्छु, दुःख पीडा लिएर नबस्दिनु होला, आमाको जस्तो पीडा छ भने आइदिनु होला, यही भन्न चाहन्छु। र यति भन्दै
आमा के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ अन्तिममा के भन्छु भने मलाई म भोगेको मान्छे उहाँ गुरुहरू जस्तो सचेत नपाउला, कुनै गुरुले त चाहिने नचाहिने बोल्ला हो नि, अनि सुनेको कुरो देखेको कुरो होइन नचाहिने बोल्ला।
हजुर,
मेरै अब म रामेछापको मान्छे, मन्थलीको मान्छे, मन्थली ती अब चिसापानी अब हाम्रो गाविस त्यही मन्थली एउटै मान्छे त कता हाम्रै गाउँ हाम्रै चेलीबेटी बिहा गरेर लगेको चिसापानी जाँदाखेरि त तपाईँको छोरो मरिसक्यो भनेर कान्छो छोरो मेरै आँखा अगाडि उहाँ गुरुहरूकामा आएर कान्छो छोरो भेट्यो। त्यसरी गुरुहरूले चाहिँ कुनैले गुरुहरूको भर नपर्नु, कुनै गुरुले मलाई त उल्टो उल्टो सिकाइदिएर गुरुहरूले उल्टो सिकाइदिएर म कति रोएँ, कति तनाव पीडामा बोकेर हिँडेँ। यो कुरो यस्तो भनेर मान्छेले कति गुरुहरूले पनि गुरुलाई अथवा पेटमा पाप भएर हो कि पाप गर्नु मन लागेर हो कि यो गुरुको नाम चाहिँ म नभनौँ है। गुरुहरूले मलाई दुई तिनजना गुरुले भन्नुभएको छ कि नाम चाहिँ म भन्दिनँ गुरुहरूले, तर उहाँ गुरुले मलाई देख्नु भने उहाँ गुरुहरूले प्रष्ट मलाई चिन्नुहुन्छ है।
झुरुक्कै रुवायो,
म गुरुहरूको म नाम चाहिँ लिन्न। मलाई गुरुहरूले चाहिँ के भन्नु भने नचाहिने नचाहिने काम सिकाएर तपाईँ यसो गर्नु, तपाईँको यो दोष सबै हरण हुन्छ नि भनेर मलाई भन्नुभयो है। त्यो गुरुहरूले चाहिँ त्यस्तो उल्टो काम चाहिँ कहिले जिन्दगी चेलीबेटी म जस्तो पीडा म जस्तो आमालाई चाहिँ कसैले चेलीबेटीलाई नि नभनुन् हामीलाई नि। अब मलाई त भने म नाम लिन्न, तिनजना गुरुले मलाई भने ती गुरुहरूले पनि युट्युब त हेर्नुहुन्छ तर मलाई चिन्नुहुन्छ, तर म गुरुहरूको नाम चाहिँ म भन्दिनँ, गुरुहरूको म नाम भन्दै भन्दिनँ।
तर नाम चाहिँ नभन्नु।
तर चाहिने नचाहिने उल्टो उल्टो काम सिकाइदिनु नि भयो। तर गुरुहरूको कुरा सुनेर मैले गुरुहरूलाई हस् गुरु हस् मेरो हस् भने, तर गुरुहरूसँग म दोहोऱ्याएर जाँदा नि गइनँ, गुरुहरूले भनेको काम पनि मैले गरिनँ। अनि त्यस्तो चाहिँ नगरिदिनु होला, मेरो जमले हात जोडेर भन्छु म, बिन्ती छ, त्यस्तो गुरुहरूले त्यस्तो काम कसैलाई पीडा चाहिँ नगरिदिनु होला है, मेरो जमले हात छ।
गुरुहरूलाई होइन त? ल, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।
राधे राधे।